प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था खतरामुक्त रहेको उपचारमा संलग्न चिकित्सकहरूद्वारा जानकारी। स्वास्थ्यमा सोचेभन्दा चाँडो र राम्रो सुधार भए पनि अझै कम्तीमा एक साता अस्पतालमा नै बस्नुपर्ने जानकारी। एपेन्डिसाइटिसको अपरेसनका क्रममा पनि दुई पटक डायलिसिस गरिएकाले उपयुक्त समयमा मृगौला पुनः प्रत्यारोपण गरिने उल्लेख। नेपाल, भारत र चीनको साझेदारीमा प्रयोग भएको 2+1 उपयुक्त नभएको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाललाई ट्रान्जिट पोइन्टका रूपमा मात्र नभई चीन र भारतसँग त्रिदेशीय रणनीतिक साझेदारीका रूपमा राख्नुपर्नेमा जोड। त्रिदेशीय साझेदारीको सम्भावनाबारे चीन र भारतसँग सकारात्मक छलफल हुन थालेको जिकिर। देशभित्रको विकसित परिस्थितिले विदेश भ्रमणलाई छोट्याएर स्वदेश फर्किएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। रुस भ्रमणका क्रममा आफूले राष्ट्रपति पुटिन र प्रधानमन्त्री दिमित्री मेदभेदेवलाई नेपाल भ्रमण गर्न निम्तो दिएको जानकारी। साङ्घाईको कोअपरेसन फोरमको पूर्ण सदस्यताका लागि नेपाललाई सहयोग गर्न पनि रुसलाई आग्रह गरेको उल्लेख। शनिबार हुने उपनिर्वाचनका लागि मतदान केन्द्रमा कर्मचारी पुगेसँगै नयाँ मतदाताका लागि मतदाता परिचय पत्र वितरण सुरु। 37 जिल्लाका 52 रिक्त पदको मतदानका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकियो। प्रतिनिधि सभातर्फ 21, प्रदेश सभा सदस्यतर्फ 43 र स्थानीय तहका विभिन्न पदका लागि 273 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा। धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रारको कार्यालयमा पुनः ताला लाग्यो। काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघ र कर्मचारी संघद्वारा केही समय अगाडि भएको सम्झौता कार्यान्वयन नगरेको भन्दै 3 दिनदेखि पुनः ताला। सम्झौताका बुँदाहरूको कार्यान्वयन 4 दिनसम्म नभए पुनः सशक्त रूपमा आन्दोलन गर्ने चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 8 किलोग्राम सुनसहित 2 जना चिनिया नागरिक पक्राउ। नेपाल एयरलाइन्सको उडानद्वारा हङकङबाट काठमाडौँ आउँदै गरेका चेन होङयाङ र सेचपेन झोयाङलाई पक्राउ गरेको प्रहरीद्वारा जानकारी। पक्राउ परेका व्यक्ति सुनको मालिक हुन् वा अरू हुन् भन्ने बारेमा अनुसन्धान भइरहेको उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानमा रहेका तालिबानी लडाकुहरूसँग वार्ता गर्न चाहेको उल्लेख। अफगानिस्तानको भ्रमणमा रहेका राष्ट्रपति ट्रम्पले इराकमा रहेका आफ्ना सैनिकलाई सम्बोधन गर्दै यस्तो प्रतिक्रिया। तालिबानीहरू शान्तिपूर्ण आन्दोलनमा आए अमेरिकाले अफगानिस्तानमा रहेका सैनिकको संख्या समेत कटौती गर्ने बारे सोच्ने ट्रम्पको भनाई।